ओइ आलु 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 निस्किहाल्यो। यहाँ चाहिँ यसरी यतिको खन्दैछ।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 5 बजिएको छ है। हामी चाहिँ आजदेखि के गर्ने,
न्यू जब हजुर।
अँधेरोमा हामी चाहिँ यसरी आज मकै गोड्ने, किनभने दिउँसो चाहिँ घाम लाग्छ है, सक्दैन गरमले। र बिहान बिहानै चाहिँ अब हामी काँटा बोकेको छौँ मकै गोड्न आज है।
एकछिन एकछिन है, पार्ट टाइम जब मर्निङ
एकछिन एकछिन हामी निस्केको आजदेखि पार्ट टाइम जब। र तपाईँहरू सबैले हामीलाई धेरै धेरै माया दिइरहनु भएको छ हाम्रो च्यानललाई हेरेर है। यदि हाम्रो च्यानललाई हेरिरहनु भएको छ भनेदेखिलाई सब्सक्राइब गर्नु नभुल्नुहोला र साथै सब्सक्राइब गरेर साइडको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला, किनभने यदि हामीले भिडियो हाल्दाखेरि सबभन्दा पहिला तपाईँहरूकोमा भिडियो जाओस्। आज से हम लोग का मक्का गोड्ने का काम शुरू हो गया है। चलो गाइस, हम लोग कैसे गोड़ते हुए मक्का हम लोग आज से हम लोग दिखाएंगे। और आप लोग को हमारा वीडियो पसंद आए तो जरूर लाइक, कमेंट और सब्सक्राइब कर देना।
मकै गोड्नु स्टार्ट।
यसरी गोड्छौँ हामी चाहिँ मकै है। तपाईँहरू चाहिँ कसरी गोड्नुहुन्छ? काँटा पनि अलिक भुत्ते भुत्ते देख्दैछु।
टाढो ठाडो भयो।
एकजनाले गोड्ने, एकजना उखाल्ने, त्यसरी गरेको। बिहानको आजदेखि चाहिँ हाम्रो काम चाहिँ यही हो, बिहानै उठेर हो मकै गोड्नु सुरु भयो। यो मकै चाहिँ गोडेन यसरी जरा चलाएन भने चाहिँ बढ्दैन हो। अन्त यो चाहिँ यसरी जरा हल्लाइदिनुपर्छ नि त, पुरुक पुरुक चाहिँ खन्नु हुँदैन। यसरी साइड साइडबाट यसरी माटो हल्का उठाउनुपर्छ। किनभने जरा हल्लिएपछि चाहिँ, जरा चलेपछि चाहिँ त्यो जाम भएको जरा चलेपछि चाहिँ मकै होइन बढ्छ।
मकै बर्छ है।
त्यो जरा चाहिँ टाइट भएर माटो टाइट भएर हुन्छ नि त। यसो गर्दा चाहिँ माटो हल्लिन्छ क्या, माटो पत्ता हुन्छ। यसो अब कति टाइट छैन अहिले।
मेरो त यो
हामी चाहिँ अब एकछिन मकै गोडेर चाहिँ फेरि घरको काम हुन्छ, गएर गाई धुनु, गाईलाई दाना दिइराख्नुपर्छ है। जुगाएको गाईलाई अन्त अहिले कहाँ अन्त उयो हुँदैन नि त, दाना दिइहाल्नुपर्छ।
अहिले भोलि दिँदा भयो त अन्त। के अन्त दानामै दिनु होइन अन्त,
के को आँटाको ललकै लगाइदिनु जुगाएको हुँदैन अरे हौ।
दानामा हालेर दिँदा हुन्छ त।
दाना दिनुभन्दा 2 घन्टा अगाडि भन्नु न, गोरु गाई सबैलाई।
गोरुहरूलाई त भन्दैन। ए हो,
यो गरा चाहिँ अलिक ठुलो छ है बिन्दा, यो गरा र उयो माथिल्लो गरा ठुलो छ, त्यहाँदेखि त उँभोको 2-3 गरा त सानो सानै छ।
हेब्बी गरा ठुलो छ कि ठुलो बहुत गरा बडा है।
बिन्ता चाहिँ यसरी कोडिरहेको छ डाङ्की डाङ। बिहानको अब गएर थुप्रो काम छ है।
हामीले यति मात्रै कोर्दैछौँ।
हामी चाहिँ यसरी मकै गोड्ने आजदेखि काम है।
दादा त उफ्रिबस्छ अन्त।
तपाईँहरूले आज अब त आजकल चाहिँ धेरै जसले चाहिँ अब यो काम गर्दैन, तर हामी चाहिँ अहिले पनि गर्छौँ है।
मेरो मेलोमा चाहिँ तिमी किन आइरहेको अन्त? मेरो अहिले म चाहिँ मेरो मेलोमा चाहिँ ऊ पो हतार हतार पसेर काम गरिदिइबस्छ।
छोडिदिन्छु नि फेरि डल्ला अहिले म। तपाईँ चाहिँ अन्त नाचेको नाचेको गर्नु न।
ढिलो भइसकिसकिसक्यो कि
आच्छे ऊ चाहिँ नाचेको नाचेकै गर्छ कि अहिले।
म चाहिँ कसरी नाचेँ, म त नाच्नै आउँदैन।
गीत बजाइदिउँ। मैले फोन ल्याइनँ नि, नाच्नु पर्थ्यो नि तपाईँ त नाच्दै।
मेलो चाहिँ नछोड, मेलो नछोड है।
तपाईँकै मेलो होइन अन्त त्यो। अहिले म यत्रो सघाइदिइरहेको छु कि अझै मलाई नै पो भनिबस्छ।
मेलो चाहिँ राम्रो गोड गोड्नु जान्दैन भने चाहिँ मलाई भन, म सिकाइदिन्छु।
पर्दैन, म जान्दिनँ, म सिक्दिनँ तपाईँको।
दामी फाइन गोड, फाइन फाइन।
अनि के मैले नराम्रो गरेको छु क्या हौ?
जानेन भने चाहिँ म सिकाइदिइहाल्छु एकदम।
एमामामा काहीँ नभएको त।
यस्तो गर्नुपर्छ हो, यो साइड साइडमा यसरी चलाउनुपर्छ है।
तपाईँको काँटा र मेरो काँटा हेर्नु न है।
इस मेरो काँटा
अन्त मेरो हेर्नु है।
ले ले।
दिनु ला भाँचिन्छ हौ।
अब चाहिँ गाइस हामी सक्नु आँट्यौँ आजको मर्निङ पार्ट टाइम चाहिँ है। अनि चाहिँ यो मकै चाहिँ योपालि अलिक बाक्लै पलायो हो, पोहोरको साल चाहिँ पत्ला पलाएर है। बिन्ता र म योपालि पुरा डिस्कस भएको, यसमा झगडा भएको, अब क्राउ
भाँडा हानाहान भएको क्या। अब अरविन्दा उसले कुकरले हिर्काएको, मैले भाँडाले हिर्काएको हो। मैले कुकर छल्दा चाहिँ मेरो हातबाट भाँडा जितेर गएर चाहिँ यहाँनिर तालुमा देखाउँछ यो।
हाउडे नपर्नु, हाउडे
अब मैले कुकर छलेँ कि कुकरले झटारो हिर्कायो मलाई हो। कुकर छलेँ अन्त मैले चाहिँ हातबाट जिप्टेर भाँडा गयो मेरो हातबाट। यहाँ निधारमा खोइ यहाँ देखाउँदा दाग पनि छ क्या,
तपाईँको कुकरले भेटेर होइन, यहाँ केसले छलिरहेको छ।
टक्कै दाग कत्रो बढ्यो। अब चाहिँ सक्यो कि। अब चाहिँ हाम्रो दिउँसोको काम चाहिँ हामी आज चाहिँ के गर्छौँ भने त सायद म चाहिँ भयो भने मरौ जान्छु होला गोरुबथान हो। अरू हाम्रो चाहिँ आज आलु गोड्ने है, ए आलु खन्ने है बिन्दा।
खन्नु भनेको कमिला लाग्दो रहेछ।
किरा लाग्यो हो, मकैमा पनि किरा लाग्दो रहेछ। यो जियोको टावरले गर्दा भन्छ सबैले मकैमा किरा लागेको। यो जियोको टावर चाहिँ म अब उठाएर लगेर सिलगढीमा राखिदिनु पऱ्यो भन्दैछु, विचार गर्दैछु हो। तर विचार मात्रै गरेको। अन्त
आया
हामीले चाहिँ यति गोडिसक्यौँ है। अहिले बिहान 5 बजीदेखि कति बजी अहिले 6:30सम्म है। मकै गोड्नु चाहिँ बहुत दुःख है, बहुत साह्रो है, बहुत साह्रो है, दुःख है।
टाइम बहुत लाग्ता है।
अहिले चाहिँ हामी चाहिँ झ्यार नभएर अझै छिटो छिटो होता है, नहीं तो बहुत देरी होता है, इसीलिए बहुत दुःख है।
अब उता डल्लै छैन।
यता डल्लै छ, माथि पनि छ।
अनि
ऊ बिन्दा म्याडम हरेस भइसकिसक्यो। जानु अब गोरुबथान जानुपर्ने। मेरो साथी पनि आइपुगेछ हो, जेठा। अब जेठा र म चाहिँ आज मरौमा जानुपर्ने है। अब चाहिँ निस्केको। काँधमा कोदाली लाउँदैन, थाहा होला नि, थाहा होला उहिलेको वचनमा।
के हुन्छ हे,
अबै अहिले उहिलेको बुढोहरूले त ठटाउँछ, उहिलेको बुढोहरूले त ठटाउँछ त काँधमा कोदालीलाई।
मलाई थाहा छैन, मलाई थाहा छैन।
मेलो नसकिकन काँधमा कोदाली लाउनु हुँदैन।
अन्त किन लाउनु लगाएको? दादाले लाउनु लगाएको जबरजस्ती काँधमा कोदाली लगाऊ भन्दै होइन, यस्तो एउटा छ कि मलाई त थाहा छैन।
अहिले मैले पो लाउनु लगाएको अरे। काँधमा कोदाली लगायो भने चाहिँ नि मेलो सक्दैन अरे क्या पहिलाको हो, पहिलाको भनाइअनुसार चाहिँ। अन्त अल्छी हुन्छ अरे। अन्त ऊ चाहिँ अल्छी नै छ नि त, त्यही भएर चाहिँ काँधमा कोदाली लगाइहाल्छ।
हाम्रो हजुर बिहानभरि मैले उठाएको हो दादालाई, बिहानभरि 5 बजीदेखि उठाएको, उठ्नु नमानेर 5:30मा उठेको।
ओके गाइस, आज चाहिँ म चाहिँ एकछिन गोरुबथान जाने मरौमा है। बिन्ता चाहिँ यहाँनिर घरको काम। हेलो, म चाहिँ भर्खर गोरुबथानबाट आइपुगेँ है। बल्ल बल्ल स्पिड गएर स्पिड आएको मरौबाट। बिन्ताले चाहिँ यहाँनिर आलु खनिरहेको थियो, यति खनिसकेको छ। हाम्रो आलु चाहिँ यहाँ बोरामा हामीले कति केजी रोपेको बिन्ता?
15 किलो
15 किलो रोपेकोमा ओइ आलु भएछ, यति फलेछ। ओइ आलु चाहिँ
फलेको हो कि
आलु खन्दैछन्। खै आलु देखाउ त, आलु खै आलु
आलु खनेको
कमिला लाग्दैछ है पुरा। हेर्नुहोस्, एउटा बोटले फलेको आलु
यत्रो फल्छ नि।
अझै बेसी पनि फल्छ, त्यो सानो सानो अझै बढ्नै पाएन नि है। विनिताले चाहिँ आलु निकाल्यो, मैले चाहिँ
मैले रोपेको,
उसले रोपेको अरे।
मैले रोपेको त
धम्की चाहिँ यस्तो हान्छ कि के भन्नु अब।
धम्की होइन, ट्रु हो, ट्रु।
हामीले पोहोरको साल कति फलाएको थियो?
पोहोर त त्यस्तो निकालेन नि, आमाले खन्नु भएको थियो नि क्या,
ए यो चाहिँ एक बोरा पनि भएको थियो, भएको थिएन है।
भएको थिएन, आमाले पुरा छोड्नु भएको थियो नि त।
चोट लाग्छ है, चोट लाग्छ है।
रातो रातो एउटा नि यस्तै खालको हुन्छ कि दादा, डल्लो डल्लो खालको, अलिक यस्तो के हो, यसको स्किन चाहिँ उयो अलिक बाक्लो खालको हुन्छ कि, कस्तो दामी हुँदो रहेछ हौ त्यो आलु। अस्ति मैले बुधबारेबाट ल्याएको थिएँ कि, बिक्रिँदैन पनि रहेछ जस्तोको जस्तै।
एक बाल्टी हुन आँट्यो भयो, एक बाल्टी, एक बाल्टी भयो। यति दुई ड्याङ खन्दा एक बाल्टी भयो।
अघि 4-5 बाल्टी भएको छ हो त्यहाँ बोरामा। अब यो
आलु त नफलेको हो, फलेको नि है, यहाँ राम्रो फलेको छ। मिहिनेतको फल मिठो हुन्छ भनेको, मिहिनेत गरेको भने चाहिँ फल मिठो हुन्छ कि हो। अर्ग्यानिक सब्जी चाहिँ खानु पाइन्छ, दुःख गऱ्यो भने त्यति मात्रै हो। फल्छ है। चाहिँ म हान्छु है। यहाँ है, तिम्रो ठुलो मेरो ठुलो, कसले ठुलो निकाल्नु कम्पल्सरी यहाँ चाहिँ ल। फेरि म त आलु फेरि मलाई पुरा फाल्छ नि आलु। यो सबै मैले रोपेको नि हो, मैले सबै रोपेको थिएँ हो।
दादाले खनेको, दादाले रोपेको सबै। जो मान्छे चाहिँ एकपल्ट पनि धुँदैन कि अहिले।
अब एकपल्ट पनि काम चाहिँ को बेसी गर्ने, को बेसी काम गरेको हो।
मल पनि मैले बोकेको, डल्लो मैले फ्याँकेको थियो, डल्ला फुटाउनु पऱ्यो,
मैले गोरु जोतेर गाई धोएर बेसी परेको टोटाले आलु ठुल्ठुलो छ आलु।
यस्तो आलु भेट्यो नि तपाईँले? साइडबाट खन्नु, साइडबाट।
साइडबाट खनेको, यसको साइडबाट खनिदिएर
साइडबाट। दुई लाइन खन्नु न, एकचोटि तपाईँले एक लाइन मात्रै खन्दो रहेछ।
अन्त म एक लाइन पनि खन्छु नि त, यी बेसी निकाल्छ आलु।
दुई लाइन खन्नु न।
आज एकछिन गोबर खन्नु गइरहेको त्यसको बेसी धम्की परिहाल्छ। बिहान एकछिन आलु खनेको होला।
अहिले एकछिन
बाल्टीमा ल्याएको यो पनि बाल्टी हो।
यस्तो झन्डै साह्रो मकै भएको बाल्टी हो नि त त्यो, आलु भएको बाल्टी होइन नि त। डिफ्रेन्स देख्दैन तपाईँले?
आज चाहिँ हामीले है यही हो हाम्रो काम आजको चाहिँ दिनभरिको। बिहान मकै गोड्नु बिहानैदेखि हो, अहिले चाहिँ आलु खन्नु। अब यो आलुमा चाहिँ हामी मकै पनि हाल्दैछ हो। मकै छर्यो यस्तो गरेर है, मकै चाहिँ छर्रो हान्यो, यसरी मकै छर्रो हान्दैछौँ। त्यहाँदेखि चाहिँ आफै खन्दै खन्दै जाँदैछौँ। यसो भने चाहिँ अब सजिलो है, ढुक्कै यसरी छर्रो हान्दैछौँ मकै चाहिँ। लु
15 किलो आलुले कति फल्यो होला त्यहाँ? कति होला भन्नु त बोरामा?
15 किलो है हामीले रोपेको साँच्ची त 15 मात्रै हो।
त्यो पनि मरिरहेको बिउहरू थियो सबै।
यो फेरि यहाँ पो हाल्दैन,
के भएको न यता छ हौ बाल्टी।
यहाँ हो बाल्टी, यहाँ लटुवा रोसा लटुवा बाल्टी यहाँ होइन। बेसी आलु फलेको देखेर नि म अत्तालिएको नि। यो बोट मरेर अझै फलेन है, यो सानो सानो बढ्नु पाएन।
यो त यतिको फलेको बिउ।
अब चाहिँ सक्नै लाग्यो है, सक्यो सक्यो आलु है, एउटा कुही छ है, मलाई सक्यो अब चाहिँ।
एउटा त
फाइनल फाइनल है, यो चाहिँ फाइनल खेला।
The
सानो पनि पुऱ्याउँदैछु।
end.
यस्तो छ हाम्रो आलु फलाइ चाहिँ हेर्नुहोस् है, 8-9 बाल्टी फलेछ यो बाल्टीको। 9 है, कति बाल्टी?
आँट होइन,
8 बाल्टी, यसले 9 बाल्टी हुँदो रहेछ। 1 कुइन्टल बेसी भएछ अलिक। 1 कुइन्टलले बोराको एक बोरा, अब कति हो? मोमो मेरो गानो झन्डै चुट्टाइदियो बिन्ताले उचाल्नु, मेरो गानो झन्डै गयो है।
म 60 किलो होला भनेको नि अन्त।
60 किलो कुइन्टलले बोरामा हालिरहेको छ, 60 किलो
म त 60 किलो बोरा हो, 60 किलो चाहिँ आउँछ होला भन्दै ल्याएको त्यो बोरा त।
आलु। दुईजना कुच्चो कोदाली उठाउनु अब सक्यो, त्यहाँदेखि अफ गरौँ। ल रेडी, सक्यो सक्यो, अब सक्यो सक्यो सक्यो, फाइनल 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 सक्यो है। सक्यो होइन,
सक्यो सक्यो
सक्यो।
सक्यो।
Thank you, धन्यवाद, प्रेज the lord.
आलु
ल आयो, लगाउँ बोरामा है।
लगम लगम।
15 किलोले फलेकै हो। ला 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 ला,
ल्या मुनिबाट लाउनुपर्छ नि अन्त, कस्तो माथिबाट उचालेर लगाएको त।
7 बाल्टी भयो, 7 बाल्टी,
कति बोरा भयो दादा? ए कति?
यसले 8 बाल्टी भयो।
8 बाल्टी है। 8 बाल्टीमा त भरियो त अन्त।
बोरा एक अन्त क्विन्टलले बोरा होइन।
कति? 1 क्विन्टलको? खोइ अन्त हल्लेन त, भारीले तानिदिएको। क्विन्टलको हो र यो? म 60 किलो पो भनिरहेको। घरमा लानुको लागि रेडी। दादाले उचाल्नु नसकेर यहाँ ऊ तपाईँहरूको पनि पुरा रोपेको छ त हौ। उसले बल लाउनु परेको जस्तै नि सहयोगले झुक्कै उचालिदिइरहेको छ।
ल है, 3 महिनाको सम्पत्ति हाल्यो घरतिर आलुको।
हामीले डिसेम्बर 21 तारिक रोपेको है, आज मार्च कति तारिक हो?
ल
22 तारिक।
1.5 कुइन्टल अलिक बेसी होला हो, रोप्नु चाहिँ कति भयो? 1-1.5 कुइन्टल 15 केजीले, 15 केजीले झोला बाल्टी।
यहाँ पनि छ अलिक।
यति चाहिँ ल। हाम्रो च्यानल हेरेर बस्नुहुने सबै सबैलाई thank you, धेरै धेरै धन्यवाद। सधैँभरि हामीलाई यसरी माया दिइरहनुहोस् र हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् है।
र आजको हाम्रो दिनभरिको काम चाहिँ यतिमै हाम्रो अन्त हुन्छ। बिहान भालेको डागदेखि मकै गोडेर, त्यहाँदेखि दिउँसो के अरे आफ्टरनुन आलु खनेर है, आलु खनेर पनि सकियो। 3 महिनाको फल भनिन्छ है, के अरे मेहनत गऱ्यो भने फल पाइन्छ भनेको 3 महिना हामीले 15 केजी आलु रोपेको थियो, 1 कुइन्टल जति, 1 कुइन्टल अलिक बेसी भएछ है।
1 क्विन्टल बेसी भयो।
परमेश्वरलाई धन्यवाद। ओके गाइस, फिर मिलेंगे कल, बाय बाय, thank you. ये मेरा छोरा, ये मेरा बेटा सहयोग, वो मेरा बीबी।